खालको अनुभूति चाहिँ भइरहेको छ। तर चाहिँ फरक खालको इन्भाइरोमेन्टमा, माहौलमा आफूलाई चाहिँ एडजस्ट गरेर होइन, त्यो अनुसार चाहिँ आफूलाई ढालेर लग्ने चाहिँ अब त्यो हामीले गर्नै पर्छ। अब समय अनुसार, परिस्थिति अनुसार आफूलाई चाहिँ जसले ढाल्न सक्छ होइन, त्यही अनुसारकै अब डार्विन स्ट्रगल फर एक्जिस्टेन्स भनेको जस्तै अब हामी चाहिँ जस्तो सिचुएसन पर्छ त्यसमा स्ट्रगल गर्दै, सङ्घर्ष गर्दै जसले आफूलाई अगाडि बढाउन सक्छ त्यही मान्छे नै एउटा अब जस्तै मानव जातिको विकासक्रमदेखि लिएर यो अब राजनीतिक मुद्दाको कुराहरू भए, समाजका कुराहरू भए होइन, सबै त्यहाँको अन्तर्विरोध अन्तर्द्वन्द्वहरू त्यसले नै केही न केही निकासहरू दिइरहेछ, त्यसले एउटा मार्ग चाहिँ निर्धारण गरिरहेको हुन्छ। र हामीले चाहिँ एउटा यो कुराहरू किन आइरहेको छ भनेपछि हामी पनि एउटा वैवाहिक जीवन सुरुवात गरेको हुनाले यो यात्राकै एउटा छुट्टै गन्तव्यतिर फरक खाले अगाडि बढिरहेको हुनाले चाहिँ हामी पनि अगाडि बढ्ने क्रममा छौँ। अब आफूलाई चाहिँ कति अब विकसित गरेर लग्छौँ होइन, परिस्थितिमा आफूलाई कसरी चाहिँ समायोजन गरेर अगाडि बढ्न सक्छौँ भन्ने त्यो भविष्यमा पक्कै पनि केही न केही अब देखिहाल्छ। तर चाहिँ त्यसको लागि तपाईँहरू सबैले चाहिँ अब म रोल्पाकै छोरो भए पनि, रोल्पावासी भए पनि आफ्नै छोरो आफ्नै भाइ होइन, जस्तै दाइ सोचे पनि अब फेरि उहाँ चाहिँ अब राजनीतिक रूपमा चाहिँ अब बहिनी जस्तो, दिदी जस्तो एउटा तपाईँहरूको चाहिँ एउटा फरक खालको आत्मीयता छ। अब तपाईँहरू चाहिँ बुहारी भने पनि होइन, जस अब यहाँ आउनु भएको छ उहाँले अब पार्टीको एउटा फरक खालको अपेक्षा होला, त्यो उहाँले चाहिँ अब कसरी पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न। तर अब राजनीति के का लागि गर्ने, राजनीति गर्नुको उद्देश्य चाहिँ के हो होइन, समाज सेवा मानव सेवा मात्रै हो कि एउटा चाहिँ व्यक्ति सेवा मात्र हो होइन। त्यो यदि चाहिँ उहाँले चाहिँ समाजको लागि, जनताको लागि, देशको लागि सोचेर जुन काम गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ अब सरले पनि भन्नुभयो एउटा राजनीति गर्ने र एउटा फरक खालको पेसाबाट अगाडि बढ्ने मान्छेको चाहिँ अब एउटै बाटो बनाएर चाहिँ कसरी अगाडि बढ्ने भन्ने त्यो एउटा चुनौती आफैमा हो। त्यो अब त्यो व्यवहारिक एउटा समस्या आउन सक्छ भन्ने पक्कै पनि यो मैले पनि पहिले पनि सोचेँ होइन, त्यो धेरैजना मान्छेहरूको पनि त्यो लागिरहेछ, त्यो चासो छ, कसरी अगाडि बढ्छन् त भन्ने त छ होइन। अब हामीले चाहिँ उहाँले असल काम गर्दै गएपछि म एउटा पतिको हिसाबले, एउटा साथीको हिसाबले, एउटा परिवारको हिसाबले म मेरो ठाउँबाट अब मेरो त पेसा नै फरक भएपछि अब म प्रत्यक्ष राजनीतिमा अगाडि बढ्ने कुरो आउँदैन होइन, उहाँ आउनुहुन्छ। तर उहाँले जे जे जति गर्नुहुन्छ त्यसको लागि चाहिँ म आफ्नो तर्फदेखि सक्दो सहयोग नै गर्छु भन्ने छ। अब त्यसको लागि तपाईँहरूसँग चाहिँ उहाँले अब जति पनि अब तपाईँको अनुभवहरू, तपाईँहरूको एउटा भिजन केही न केही रोल्पामा चाहिँ अब उहाँलाई त केही पनि थाहा छैन, अनभिज्ञ हुनुहुन्छ, यहाँ रोल्पामा के के कुराहरू छ, के के गर्न सक्नेछ, अथवा चाहिँ उहाँले चाहिँ आफ्नो ठाउँबाट चाहिँ के के भूमिका खेल्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव चाहिँ अब आवश्यक छ। र उहाँले पनि त्यो पुरा गर्नको लागि चाहिँ एउटा पार्टीको अपेक्षा होइन, यो रोल्पाको अब के के चाहिँ कुरा चाहिँ उहाँले आफ्नो तर्फबाट गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ अब अगाडि बढ्नुहुन्छ भने म चाहिँ उहाँको पछाडि चाहिँ साथमा रहनेछु भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। र अब अगाडि पनि भन्नुभयो, अब हुन त हामीले अब एउटा व्यक्ति व्यक्ति भनेर जानु हुँदैन। अब वर्षमानपुरको गाउँ, वर्षमानपुरको जिल्ला होइन, एउटा आफैमा पनि एउटा वामपन्थीहरूको एउटा गढ जस्तो रोल्पा कुनै बेलामा चाहिँ जनयुद्धकालमा अब हामीले पनि भोग्यौँ होइन, रोल्पाली भएकै नाताले पनि थुप्रै पीडाहरू भोग्यौँ नि हामीले सबैले होइन। त्यो भएको हुनाले अब हिजो जनयुद्ध आफैमा एउटा पीडादायी अवस्था थियो, सबैले भोग्यौँ। अब कतिको त परिवार अब बित्नु भएको छ दुवै पक्षबाट, अब राज्यको तर्फबाट, विद्रोहीको तर्फबाट। अब तर चाहिँ त्यो परिवारको पीडालाई चाहिँ हामीले सबैले आफ्नो परिवारकै पीडा सम्झेर चाहिँ त्यसको उसको भनेर जानु हुँदैन। अब सबैभन्दा ठुलो कुरो चाहिँ मानवता हो, समाज हो होइन। त्यसलाई हामीले चाहिँ आत्मसात गरेर त्यसमा भएका चाहिँ जति पनि कुराहरू छन् त्यसलाई चाहिँ हामीले सँगसँगै मिलेर चाहिँ हल गर्दै अगाडि जान सक्यौँ भने चाहिँ अब यसको प्रतिफल केही न केही परिणाम चाहिँ सकारात्मक परिणाम चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई। अब यहाँ अब उहाँ अहिले त अब जनप्रतिनिधि हुनुहुन्छ, एउटा पार्टीको कार्यकर्ता हो, पार्टीप्रति वफादार हुनुपर्छ होइन। र त्योभन्दा पनि उहाँ चाहिँ आफू साँच्चीकै चाहिँ अब इमान्दारीपूर्वक चाहिँ मैले के गर्छु भन्ने त्यो उहाँको आफूभित्र भएपछि नै हो मैले गर्न सक्ने हो। म आफैले चाहिँ उहाँलाई यसो गर उसो गर यसो गर्नुपर्छ भन्ने मात्र पनि हुँदैन। अब तपाईँहरूले सबै चाहिँ जति नै सुकै चाहिँ झकझकाए पनि यो गर भनेर सुझाव दिए पनि उहाँ आफै अगाडि नबढ्दासम्म चाहिँ केही पनि हुँदैन। त्यसैले उहाँ आफै चाहिँ सक्रिय रूपमा चाहिँ रोल्पामा के छ त मैले गर्न सक्ने होइन। अब यहाँ अब उहाँले आफ्नो तर्फबाट चाहिँ त्यो एउटा केही न केही अब तपाईँहरूसँग चाहिँ छलफल गर्नु होला पछाडि पनि। त्यसैले अब हामीहरू आफैमा पनि एउटा चुनौती चाहिँ मैले अब यहाँ एउटा तपाईँहरू सबै अब रेणुकाजीसँग भेटघाटै नभए पनि एउटा आत्मीयता पार्टी राजनीतिक सम्बन्ध भएको आत्मीयता भएको हुनाले उहाँ पहिले चाहिँ मलाई चाहिँ अब यो कम्युनिस्ट नै होला अथवा अझै भनौँ माओवादी नै होला भन्ने हिसाबले म चाहिँ अलिकति जो चाहिँ राजनीतिमा छ उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ र अब राजनीति कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अब फेसबुकहरूमा सोध्ने बेला पनि उहाँले चाहिँ तपाईँ माओवादी हो भन्ने गर्नुहुन्थ्यो। उहाँले चाहिँ माओवादी हो भन्ने जस्तो रोल्पाको होइन, त्यो तपाईँ माओवादी नै हो। मैले बुझ्न खोजेको चाहिँ अबको पुस्ताले चाहिँ राजनीतिले कसरी बुझिरहेछ अब अथवा उहाँहरूको चाहिँ कहाँसम्मको चाहिँ भिजन के छ भन्ने चाहिँ बुझ्न खोज्थेँ। तर उहाँले चाहिँ मलाई त्यो गरेर चाहिँ सकेसम्म चाहिँ तर्किन खोज्नुहुन्थ्यो कि उहाँ चाहिँ अब यो माओवादी हो, मलाई चाहिँ अब यसले चाहिँ केही अब केही सोच्नुहुन्थ्यो होला होइन, अब त्यस्तो पनि थिएन। त्यसैले अब त्यो कन्सेप्ट छ भनेर हामी धेरैमा त्यो मानसिकता चाहिँ विकास भएको छ। त्यसैले अझ म रोल्पाको जमकोट भनेपछि अलिकति चाहिँ अब माओवादीहरूको अलिकति त्यो थियो। त्यसैले म आफैले पनि एउटा चुनौती चाहिँ मोलेको नै हो, किनकि अब मेरा थुप्रै आफन्तहरू पनि होइन, त्यो त अब लुकाइराख्ने कुरा होइन होइन, कति प्रत्यक्ष सहभागी हुनुभयो होला, अब कति अब मरेर पनि जानुभयो होला, अब राज्यबाट भए पनि विद्रोहीबाट पनि अब आफ्नै परिवार पनि पीडित भयो होला होइन, त्यसमा सहभागी भयो होला। कुरालाई चाहिँ अब उहाँले पनि चुनौती दिनुभयो होइन। रोल्पामा चाहिँ अब म जानु चाहिँ एउटा चाहिँ अलिकति कठिन निर्णय नै हो भन्ने सायद त्यो उहाँले पनि चुनौती मोल्नुभयो र मैले पनि चाहिँ जमकोटमा चाहिँ कङ्ग्रेसको एउटा कार्यकर्तालाई भिच्याउनु भनेको चाहिँ मेरो लागि आफैमा पनि एउटा चुनौती थियो। तर चाहिँ राजनीति सधैँ चाहिँ एउटा जड तरिकाले परम्परागत तरिकाले चल्नु हुँदैन, अलिकति चाहिँ फरक खालले अब समाजको हितको लागि, समुदायको हितको लागि, राष्ट्रको हितको लागि चाहिँ हुन्छ भने असल तरिकाले गर्ने मान्छेलाई चाहिँ मैले मेरो ठाउँबाट सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने तरिकाले मैले चाहिँ त्यसरी बुझेको छु होइन। त्यसैले अब जमकोटमा अब जसरी चाहिँ एउटा दलितसँग चाहिँ अब विवाह गर्ने बेलामा चाहिँ अब हामी अब राजनीति गरिसकेपछि अब जातीयता कुराहरू पनि जोड्नु हुँदैन होइन। एउटा अगाडि पनि भने मानव भनेको चाहिँ सबैको चाहिँ मानवता नै ठुलो, सबैले चाहिँ मानवता हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले जमकोट रोल्पाको पनि जमकोट भनेपछि चाहिँ कङ्ग्रेस भनेको एउटा अन्तर्जातीय विवाह जस्तो हो, किनकि अब मेरो थुप्रै आफन्तहरू चाहिँ अब भूगोल ठाउँले गर्दा पनि होला होइन, थुप्रै आफन्तहरू नजिकै आफन्तहरू अब त्यो एउटा पार्टीमा हुनु होला, तर चाहिँ उहाँहरूको आफ्नै घरभित्र भित्रिसकेपछि त्यो एउटा एक खालको चाहिँ स्वीकार्ने नस्वीकार्ने एउटा त्यो पनि थियो। तर चाहिँ सबैले चाहिँ सहज रूपमा चाहिँ स्वीकार्नुभयो। बरु बाहिरको कतिपय मान्छेलाई चाहिँ स्वीकार्नु गाह्रो भयो होला, तर चाहिँ मेरो आफ्नै चाहिँ आफन्त नजिक परिवारबाट चाहिँ सहज स्वीकार्नुभयो उहाँहरूले। र उहाँले पनि भन्नुहुन्छ यदि चाहिँ राजनीति मैले चाहिँ गलत तरिकाले जब गर्नुपर्ने हुन्छ त्यतिखेर म राजनीतिमा हुँदैन भन्नुभएको छ है। उहाँले चाहिँ अब गलत तरिका मैले मेरो बुझाइ राजनीति भनेको चाहिँ अगाडि पनि भने समाजको लागि हुनुपर्छ, देशको लागि हुनुपर्छ, कुनै पनि व्यक्तिको फाइदाको लागि व्यक्तिको स्वार्थको लागि चाहिँ हुनु हुँदैन भनेपछि अब अगाडि हिजोको दिनमा चाहिँ अब कुनै व्यक्ति थियो होला, आज कुनै व्यक्ति छ होला होइन, अथवा भोलि कुनै व्यक्ति अर्को व्यक्ति त आउँछ नै, किनकि अब कुनै पनि व्यक्ति चाहिँ निर्विकल्प हुँदैन। त्यसको अब त्योभन्दा चाहिँ अझै उन्नत खालको कोही कोही आउन सक्छ होइन। तर चाहिँ मान्छेको चाहिँ सोच, मान्छेको विचार, आफ्नो चाहिँ आफूलाई जो आत्मैबाट जुन आइरहेको हुन्छ कुरा चाहिँ त्यो कुरा चाहिँ आफूले सोध्ने नै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब कसैले त्यो भन्छ, कसैले त्यो भन्छ अथवा चाहिँ यस्तो भन्ला भनेर चाहिँ त्यतातिर चाहिँ त्यति अल्झिनु हुँदैन। ठिक छ, अब अरूको सल्लाह सुझाव लिनु आफ्नो ठाउँमा छ, तर चाहिँ अरूको कुरालाई चाहिँ सही छैन भन्दा भन्दै पनि त्यसलाई चाहिँ स्वीकारेर जानु हुँदैन जस्तो लाग्छ मलाई। उहाँलाई पनि भनेको छु मैले। त्यसै राजनीतिलाई गलत रूपमा प्रयोग गर्नु हुँदैन। राजनीति भनेपछि राजनीति के को लागि राजनीति त्यसकै लागि गर्नुपर्छ। राजनीतिमा चाहिँ अब एउटा ढोङ होइन, एउटा भ्रम अनि चाहिँ एउटा खोक्रो गरेर मात्र चाहिँ बोलेर मात्र हुँदैन, त्यो व्यवहारमा देखिने कुराहरू हुन्। त्यस तिनीहरू चाहिँ अब आत्मैदेखि आफूलाई आनन्द, आफूलाई आफ्नो सन्तुष्ट भइँदैन भने चाहिँ अब एउटा अनुशासनमा बसेर चाहिँ केही पनि गर्न सकिँदैन भने चाहिँ अराजक तरिकाले चाहिँ कुनै पनि काम गर्नु हुँदैन भन्छु मैले चाहिँ। एउटा समाजको एउटा नियम, एउटा परिधिभित्र रहेर एउटा सीमाभित्र एउटा बाटोमा त्यसमा अलिकति तलमाथि पर्न सक्छ कतिपय कुराहरू, तर चाहिँ त्यो समाजले चाहिँ समाजको हितमा समाजले चाहिँ स्वीकार्ने गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले अब भोलिको दिनमा तपाईँहरू खतमले भन्नुभयो होइन, हाम्रो एउटा नाता पनि छ, त्यति हुँदाहुँदै पनि हाम्रो त्यसरी चाहिँ बसेर एकदम गफसफ चाहिँ हुन पाएको थिएन। हाम्रो तिरज भाइहरू अगाडि छन्त्यालजी हुनुहुन्छ होइन, मैले सुन्नु त सुनेको थिएँ मैले उतातिरको अब छन्त्यालहरूसँग हामी सँगसँगै मालीचौरमा, म मालीचौरमा पढेको हुनाले त्यहाँ पढेका पनि थियौँ, सायद उहाँको कोही आफन्त पढ्नुहुन्छ होला होइन। त्यसैले अब हामी अगाडि पनि भने यहाँ चाहिँ अग्रजहरू पढ्नुभयो, नाम चाहिँ सुनेको मैले होइन, उहाँ भाइहरू चाहिँ अलिकति पछाडि पढ्नुभयो, अनि खतम फेरि हामीभन्दा अलि अगाडि पनि पढ्नुभयो। त्यसरी चाहिँ बसेर चाहिँ कुरा गर्न पाइएको थिएन। तर चाहिँ आज यसरी संयोग जुड्यो, यहाँ आउन पाइयो होइन, तपाईँहरूले चाहिँ यसरी स्वागत गर्नुभयो, बधाई दिनुभयो। अब यो तपाईँहरूको चाहिँ जुन माया छ, जुन आशीर्वाद छ, त्यसलाई चाहिँ हामी कतिको कायम गर्न सक्छौँ अथवा चाहिँ आफ्नो तर्फबाट कतिको भूमिका खेल्न सक्छौँ। अब तपाईँहरू त एउटा राजनीतिक पार्टी, राजनीतिक नेता, कार्यकर्ता भएको हुनाले अर्को चुनावको लागि सोच्नु पनि भएको होला होइन। अब मैले चाहिँ खालि एउटा जङ्कोटको हित मात्र सोचेर आएको छु अहिले भन्ने हो भने चाहिँ जङ्कोटको हित, रोल्पाको हित, अब शिक्षामा अलिकति चाहिँ गुणस्तरीय होस्, अब स्वास्थ्यमा चाहिँ अलिकति सबैको पहुँच होस्, सहज तरिकाले चाहिँ पहुँच होस्, अनि अब विकास निर्माण कामहरू चाहिँ ढमाढम राम्रो तरिकाले चाहिँ विकास निर्माण भइदिएपछि रोल्पा राम्रो भइदियोस् होइन। मलाई चाहिँ मेरो स्वार्थ भनेको चाहिँ त्यो छ। हिजो मलाई चाहिँ अब माओवादी नेकपाले गर्ला, अब कङ्ग्रेसले गर्ला, अथवा चाहिँ अब राप्रपाले आएर गरिदिएला, अब समाजवादीले आएर गरिदिएला भन्ने जो असल काम गर्नेलाई चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गर्ने हो। र म अब अगाडि पनि भने रेणुकाजीले चाहिँ त्यो काम गर्नको लागि चाहिँ उहाँले चाहिँ अब अग्रसर हुनुभयो भने त्यसको लागि चाहिँ म सधैँ सपोर्ट गर्छु, साथ दिन्छु होइन। त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ उहाँसँग अब के कसरी गर्न सकिन्छ छुट्टै छलफलहरू गर्दै जानु होला। र उहाँलाई चाहिँ एउटा रोल्पामा आइसकेपछि म त अब एउटा जीवनसाथीको रूपमा, एउटा साथीको रूपमा चाहिँ म त सँगै हुने नै भएँ। अब भोलिको दिनमा तपाईँहरू सँगसँगै चाहिँ अब रहनु होला होइन। अब यस्तै अब समीप्यता, यस्तै आत्मीयता कायम राखेर रोल्पाको लागि चाहिँ केही अब उहाँले पनि केही योगदान गर्न सकेपछि त्यसमा अझै म चाहिँ अत्यन्तै खुसी हुनेछु। र यहाँहरू सबैजनाले चाहिँ जति पनि चाहिँ अब हामी ढिला भएर पनि त्यसको लागि चाहिँ माफी पनि माग्न चाहन्छु। अब मालीचौरमा चाहिँ अलिकति नभेटी नहुने खालको आफन्तहरू हुनुहुन्थ्यो होइन, उहाँहरूकोमा पनि जानुपर्ने भयो। अब त्यो गर्दा अलिकति ढिलो हुनुभयो, पर्खिनु भयो, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। उहाँले पनि सायद माफी त माग्नुहुन्छ होला होइन। तर हामी चाहिँ अत्यन्तै कतिपय घरमा चाहिँ हामी खालि चाहिँ नबसेर नै झोला बोक्दा बोक्दै नबसेर नै बिदा मागेर आएका छौँ। अब यस्तै हुँदो रहेछ, अब त्यो ढिला नै भयो होइन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। र यहाँहरूको जति पनि माया छ, जति पनि शुभेच्छा छ, त्यसलाई चाहिँ हामी आफ्नो ठाउँबाट चाहिँ पुरा गर्नुपर्ने हामीले आफ्नो कर्तव्य सम्झेका छौँ र त्यो जिम्मेवारी हामीप्रति पनि छ। अब म रेणुकाजीसँग नजोडिए पनि म अब रोल्पाको लागि तपाईँहरूसँग जोडिँदै आउँदा म अब सधैँ हुनै थिएँ, तर त्यो माहौल मिलिरहेको थिएन। अब चाहिँ हामीले यसरी चाहिँ भेटघाट हुन पायौँ होइन। विशेष गरी अब म जिल्लामा भन्दा पनि अब जङ्कोटको लागि चाहिँ अब केही भूमिका खेल्न सक्छु उहाँको, त्यसको लागि चाहिँ हामीहरू अब जङ्कोटका अगाडि तिनजना हुनुहुने रहेछ होइन, उहाँहरूसँग छुट्टै अब पछि कुनै दिन बसेर सरसल्लाह गर्नेछौँ। र अब जङ्कोटको चाहिँ अब फरक तरिका, फरक खालले चाहिँ कसरी बढ्न सकिन्छ, के फरक पर्छ कि भन्ने कुराहरू पनि छ। त्यो कुराहरू अब त्यो उहाँहरूले त्यो खालको चाहिँ अन्तर्द्वन्द्व थियो। त्यो अन्तर्द्वन्द्व समाज पनि अलिकति असन्तुलित भएको जस्तो होइन, त्यसमा चाहिँ के कसै न कसैले चाहिँ अब कोहीप्रति चाहिँ भरोसा गर्न नसकेको जस्तो, कोही मान्छे खोजिरहेको जस्तो त्यो छ। त्यसैले अब त्यो मान्छे चाहिँ अब किन नहुने त, जस्तै जङ्कोटको लागि चाहिँ खतमजी किन नहुने, तिरज भाइ किन नहुने, उहाँ छन्त्यालजी किन नहुने होइन। जङ्कोटले चाहिँ कोही न कोही मान्छे खोजिरहेको जस्तो मलाई चाहिँ त्यो महसुस चाहिँ भइरहेको छ। त्यसको लागि चाहिँ उहाँहरूले आफूलाई चाहिँ प्रमाणित गर्नु चाहिँ पर्छ। व्यवहारिक रूपमा चाहिँ उहाँहरूले आफूलाई चाहिँ जनताहरूले चाहिँ एउटा विश्वास जितिसकेपछि, त्यो जनताको मन जितिसकेपछि मत जित्न त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई। त्यसको लागि उहाँहरूले पनि अब 1-1.5 वर्ष कति छ होइन, त्यो तयारी चाहिँ अहिले थाल्दै गर्ने होला। त्यो परिणाम चाहिँ अब किनकि त्यो परिणाम आज गएर आजै आउने होइन, आजैदेखि सुरुवात गऱ्यो भने भोलि परिणाम देखिने हो। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ केही न केही सोच्नु भएकै होला। त्यसमा चाहिँ अब हामी आफ्नो छुट्टै अब पार्टीगत भन्दा पनि जङ्कोटवासीको नाताले मैले चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ के गर्नुपर्छ त्यो सकेको सम्भव भएको कुरा चाहिँ म गर्नेछु। र यो यतातिर चाहिँ अब रेणुकाजीसँग कसरी चाहिँ अब उहाँलाई के भूमिका दिने, उहाँले चाहिँ के गर्नुपर्ने त्यो कुरा चाहिँ उहाँसँग नै गर्नु होला। मैले चाहिँ अब यहाँसम्म ल्याएको छु, त्यसपछि चाहिँ के कहाँसम्म के त्यो चाहिँ अब कम्प्लिटली अब त्यो चाहिँ अब तपाईँहरूको हातमा छ। अब उहाँको आफैमा पनि भर पर्ने भयो होइन। त्यसैले अब यति भन्दै म आफ्नो कुरा चाहिँ यही टुङ्ग्याउन चाहन्छु। अलिकति लामो भयो होइन।